सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटना भएको छ। काठमाडौँबाट पोखरा लैजाने क्रममा CRJ 200 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएर विमान पोखरा लैजाने क्रममा दुर्घटनामा परेको उहाँले बताउनुभयो। जहाज उड्ने बित्तिकै दुर्घटनामा परेको थियो। जहाजमा चालक दलका सदस्य र इन्जिनियर मात्र थिए।
बोलाइदिन्छौँ माथि। के अरे? हामी कल गरेर बोलाइदिन्छौँ क्या माथिबाट। केही
धुवै सक्यो।
खतम भयो।
म आउँदासम्म थियो, अहिले हरायो, निभाइसकेछ होला।
दाइले दाइले हामीलाई, मलाई पनि थाहा थिएन, तल बसेर हेरिरहेको राजा राजा नि कसले बोलाउँछ राजा राजा माथि आइज त साउन्डै दिएन को हान्दा रहेछ।
सौर्य एयरलाइन्सको रहेछ।
अँ, सौर्य एयरलाइन्स।
त्यो चाहिँ थाहा थिएन।
ल्यान्ड गर्ने क्रममा दुर्घटना भने जस्तो मान्छे मऱ्यो होला नि।
सौर्यलाई
मरिहाल्छ नि नेपालमा ल्यान्ड हुने।
प्लेनै तल खाल्टोमा छ जस्तो।
एउटा एम्बुलेन्स भेटेँ।
दुईतिर आगो लागेको छ, दुई टुक्रा पऱ्यो कि क्या हो?
होइन, त प्लेन चाहिँ होला।
ठ्याक्क त्यो बिल्डिङबाट चाहिँ सबै देखिँदो रहेछ त्यो पछाडिको बिल्डिङबाट।
त्यही साइडमै भएको, त्यहाँबाट नि होइन, यताकोबाट पनि देख्छ।
हजुर, कहाँ? हजुर।
ईश्वर, कठै कठै। म त मरेँ। अझै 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 छ यार।